कृषिमन्त्री चक्रपाणी खनालले पूर्वाधार नभएकाले नेपाल आयात गरिने फलफूल तथा तरकारीको विषादी परीक्षण रोकिएको बताउनु भएको छ। राष्ट्रियसभामा सांसदले उठाएका प्रश्नको जवाफ दिंदै कृषिमन्त्री खनालले नेपाल आयात गरिने फलफूल तथा तरकारीको विषादी परीक्षण सुरु गर्न कम्तीमा १ वर्ष लाग्ने बताउनु भएको हो। सरकारले पूर्वाधार निर्माण गरी ६ महिनापछि परीक्षण सुरु गरिने भने पनि सो अवधिमा घोषणा गरिए अनुसार एकीकृत र प्रविधियुक्त परीक्षण सुरु गर्न नसकिने भन्दै उहाँले सरकारको भनाइको खण्डन गर्नुभयो। सातवटै प्रदेशमा रहेको विषादी परीक्षण केन्द्रबाट विषादी परीक्षण हुँदै आएकोमा अहिले भने रोकिएको उहाँको भनाइ थियो।
कर्णाली प्रदेशमा छैन, अरू बाँकी सबैमा एक एकवटा विषादी परीक्षण केन्द्र हाम्रो छ। त्यसमध्ये त्यति धेरै दूरी पनि होइन। भारतको त्यहाँको दूरीलाई हेर्ने हो भने हाम्रो अहिले 1 नम्बरको बिर्तामोडमा छ, 2 नम्बरको सर्लाहीमा छ, 3 नम्बरको चाहिँ कालीमाटी छ, 4 गण्डकी प्रदेशको पोखरा छ, 5 नम्बर प्रदेशको भैरवामा छ, बुटोलमा, 6मा छैन, 7मा 2टा छ हाम्रो। र यसरी गर्न सक्छौँ।
वाणिज्य तथा कृषि मन्त्रालयसँग सम्बन्धित कतिपय विषयमा एउटाले गरेको निर्णय अर्को मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने अवस्था रहेकाले पूर्वाधार नहुँदा हाल परीक्षण रोक्नुपर्ने अवस्था सृजना भएको उहाँको भनाइ छ। उहाँले परीक्षण रोक्न वाणिज्यले गरेको प्रस्ताव पास भएपछि आफूले कार्यान्वयन मात्र गरेको समेत सदनलाई जानकारी गराउनुभयो।
र राजपत्रमा सूचना प्रकाशित भइसकेपछि सूचना प्रकाशित भएको मितिबाट मैले सुरु गरेको त्यही हो। अब फेरि वाणिज्यले अहिले तत्काल चाहिँ पूर्वाधार नभएको हुनाले अलि सकिन्न कि भनेर प्रस्ताव लग्यो, अब त्यो पास भएको छ, मैले रोक्नुपर्ने होला।
2 गते राजपत्रमा प्रकाशित गरी आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने निर्णय गरेको सरकारले आफ्नै निर्णय उल्टाउँदै तत्कालका लागि विषादी परीक्षण नगर्ने निर्णय गरेपछि त्यसको सर्वत्र विरोध हुँदै आएको छ।